열립니다.
ट्रेनै खाली छ। गाइज, म आज तोङदेमुन आइपुगेको छु। तोङदेमुन सहर, नेपालीहरूको जक्सन। यस्तो डोटा हो यो। परेवाहरू चलिरहेछ यस्तो जाडो मौसममा। गाइस, खुल्यो बाटो। तोङदेमुन हो गाइस, यो चाहिँ सोलको मुटु। सबै स्टिलको बनेको हो गाइस यो। तोङदेमुन सहर। पुरा साफ गर्दैछ गाइस, केही मैला छैन। यहाँभित्र रेस्टुरेन्ट रहेछ, क्याफे दे देसनिया यस्तो छ तोङदेमुन।
बिल्डिङहरू त्यस्तो टप टप बिल्डिङहरू। खुल्ला बाटो, यसरी स्क्रिनमा चलिरहेछ। सबै स्टिलको बनेको हो गाइस चाहिँ। यस्तो छ। तोङदेमुन। यस्तो छ। फलामको स्ट्याचु होला। तोङदेमुन नै हो। तोङदेमुन बजार।
तोङदेमुन याक्सामुसो। यो सबै लोकल बस हो गाइज, लोकल बस, बस स्ट्यान्ड। यसरी बस आउँछ न 351 बस। बस स्ट्यान्डमा बस्यो, चढ्यो, कहाँ जाने हो? डबल डेकर बस गाइज। माथि छप्परमा पनि बस्ने ठाउँ छ। डबल डेकर बस छ। यस्तो छ तोङदेमुन। स्क्रिन। कति सफा छ गाइज, हेर्नु कोरिया कति सफा छ, सफा चट, मैला एउटा पनि छैन। हिजो हिउँ परेको थियो तर बिल्ली गयो, हिउँ चाहिँ परिरहेछ गाइज। पुरानो घर गाइज तोङदेमुनको। ढुङ्गै ढुङ्गाले बनेको गाइज। यस्तो छ। काठै काठले बनेको, जानु पाइँदैन होला माथि। यस्तो छ है तोङदेमुन।
किल्ला जस्तै छ हौ यो त, तोपहरू राख्ने ठाउँहरू यस्तो छ। यसको वरिपरि तोप हान्ने दुलोहरू, तोप राख्ने जस्तो छ। यसो दुलो हेर्दाखेरि किल्ला होला यो तुङदेमुनको। यस्तो छ गाइस। चिसो गइसकेको छैन, मार्च 5 हो आज। चिसो अझै पनि छ, मेसम्मै अलिक चिसो हुन्छ, चिसै हुन्छ मेसम्म। यस्तो छ तुङदेमुन। बाटो काटौँ गाइस अब यहाँदेखि। ल गाइस बाटो खुल्यो। तुङदेमुन सिटी है गाइस। चिट्ठा यस्तोमा पनि काट्न सकिन्छ है, लोटो काट्ने ठाउँ। लोटो मैले पनि काटिरहेको छु गाइस, परिरहेको छैन। त्यही 500 500 मात्र परिरहेको छु। फ्रुटहरू यसरी बेचिरहेको हुन्छ, फ्रुटहरू। गाइस यो तुङदेमुनको 3 नम्बर गेट उयो देख्दै गरेको तुङदेमुन 3 नम्बर गेट। यो चाहिँ नेपाली थाई रेस्टुरेन्ट, निला दिदीको। भित्र जाउँ, तुङदेमुनमा अवस्थित छ Nepali Thai. Hello Vinod sir, कता लाग्नु आँट्नुभयो? ए म यहाँ भिडियो बनाउँदै आएको नि। नमस्कार दाई, धेरै लङ ओरे माने हाम्रो टुकु दाई हुनुहुन्छ, अनायासै हो दाई। म अहिले गाइज यो चाहिँ नेपाली थाई हाम्रो धरानको दिदी निला दिदीको रेस्टुरेन्ट हो, तुङदेमुनमा छ, 2 नम्बर गेटमा। 2 नम्बर गेटमा तपाईँहरू पनि आउनु होला। यहाँ सबै कुरा पाइन्छ, खानेकुराहरू, थकाली खानाहरू, मोमो, चाउमिन, तपाईँहरूलाई के खानु मन छ त्यो सबै पाइन्छ यहाँ, आउनु होला।
त्यसो। यस्तो छ गाइज। गाइज, म चाहिँ एउटा बियर खानु पर्यो भनेर बसिरहेको छु। ओपनर दिनुहोस् न, ओपनर एउटा दिनु न। निला दिदीको रेस्टुरेन्टमा एउटा बियर खाएर जानु पर्यो। जाडो छ र पनि।
म पनि खाना खाएँ त।
ल ल, ओपनर छैन? ओपनर। ल ल गाइज, म एउटा यहाँ बियर हानेर जानु पर्यो। झन्डै पुगेको यार। ल गाइज, चियर्स। बियर सट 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 खाने, त्यसपछि चट्टसँग जान्छु, फेरि फर्किन्छु रुममा। आज म यो तोङदेमुन देखाउनु मात्रै आएको। तोङदेमुन यस्तो छ। तोङदेमुन धेरै नेपाली दोकानहरू छ। अनि यहाँ माया मार्ट पनि छ यहाँ माथि, हाम्रो दाइको, भीम दाइको। कोरिया आयो, काम पाउनु गाह्रो गाइज, के गर्नु। कोरियाको कास बियर हो है यो चाहिँ। अब हतपति तोङदेमुन आइँदैन, काम खोज्नुमा व्यस्त होइन्छ होला। काम खोज्दैछु म त, काम छोडेको पनि 2 महिना भयो। 2 महिना खोज्दा खोज्दा थाकेर बसिरहेको छु गाइज, के गर्नु। अहिले कोरियामा काम पाउनु गाह्रो, अति गाह्रो रहेछ, नपाइने रहेछ काम। कोरियाको बियरहरू चाहिँ अलि लाइट हुन्छ गाइज, लाइट हुन्छ। यो चाहिँ टुबोक जस्तै छ, अलिक लाइट। ल गाइस, मैले फिनिस गरेँ। ल है, तल तल 3 नम्बर गेट देखिरहेछ। त्यहाँदेखि यहाँ आएपछि माया मार्ट, यो गल्लीमा छिर्नुपर्छ। यहाँ पर माया मार्ट लेखिरहेछ। यो हो माया मार्ट। माया मार्ट गाइस। नमस्कार बोजू भान्जी, नमस्कार। दाइ हुनुहुन्न?
दाइ हस्पिटल जानुभएको छ बाबु।
यो है माया मार्ट चाहिँ। त तपाईँहरूले नेपालको सबै सामान कुरोहरू यहाँ पाउनुहुन्छ। अचार सचार, वाइवाई सैवाई, ढुङ्ग्री पापड, करेन्ट सबै कुरो छ गाइस। न्युट्रेला, दाल, भुजा, चिउरा, गुन्द्रुक, चना सबै कुरो यहाँ छ। तपाईँले नेपालको सामानहरू यहाँ सबै पाउनुहुन्छ। दालहरूदेखि लिएर माल मसला सबै कुरो यहाँ पाउँछ। कोरियन सलहरूदेखि सबै कुरो पाउँछ यहाँ। मिट मसलाहरू सबै पाउँछ है। माया मार्ट है हाम्रो भीम दाइको, आउनु होला। तोङदेमुन 2 नम्बर गेट हो तुङदेमुनको। अब म ट्रेन चढ्नु जाँदैछु गाइज। अब म फर्किने घर, रुम फर्किनुको लागि। यसरी अन्डरग्राउन्डमा छ ट्रेन स्टेसन, यस्तो हुन्छ अन्डरग्राउन्डमा। ए यस्तो छ। यो काठ यहाँ यसरी चिगाउनुपर्छ। यसरी चिगाएपछि आउन सकिन्छ। सोल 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 जाने यस्तो यस्तो हुन्छ। यी सोल जाने यता भनेको छ नि, सोलतिर जाने हो। इन्चन, सोल, सिन्दोरिम, सिन्सङ जाने यता हो। यहाँदेखि ट्रेन आए जस्तो छ।
सदोक्थान जाने रहेछ। यो ट्रेन मेरो होइन, यो मेरो ट्रेन होइन। यस्तो हुन्छ ट्रेन। यो ट्रेन मेरो होइन, सदोक्थान जाने आधी बाटो मात्र जान्छ। म चाहिँ अर्को ट्रेन पर्खिनुपर्छ। यहाँनिर यसरी यसरी इन्फर्मेसन दिइरहेको हुन्छ। यो सदोक्थान जानेमा म जान्न। गयो, आधीसम्म मात्रै जान्थ्यो मेरो, म चाहिँ सुवन जानुपर्ने हो। त्यो भएकोले गर्दा यसमा गइनँ म। म अहिले यो तोङदेमुन यहाँ छु। म जानुपर्ने छनान भनेपछि छनान सुवन जानुपर्ने म भनेपछि यहाँ जानुपर्ने हो सुवन। यहाँदेखि यसरी गएर यहाँदेखि यस्तो आएर योमा जानुपर्ने हो, म सुवन जानुपर्ने। यसरी म्याप ट्र्याक दिएको हुन्छ। म अहिले तुङदेबुनमा छु, तुङदेबुन। यसरी गएर यहाँ आएर यहाँदेखि यसरी आएर यहाँ सुवनमा जाने हो गाइस। म ट्रेन पर्खिरहेको छु। यो पनि होइन मेरो, यो अहिले आएको ट्रेन पनि इन्चनसम्म जाने हो। यो यहाँ जाने हो, यो यहाँ जाने ट्रेन हो। त्यो भएकोले म यसमा पनि चढ्दिनँ। ढोका खोल्यो, इन्चन। ट्रेन गइसक्यो, खाली भयो। नेक्स्टमा कुन रहेछ? अझै 7 मिनट रहेछ सिन्सङ जाने हो। यसमा चाहिँ म चढ्नुपर्छ। 7 मिनट बाँकी छ। 7 मिनट पछाडि मेरो ट्रेन आउँछ।
지금 신창, 순천향대 가는 급행열차가 들어오고 있습니다.
आइपुग्यो मेरो ट्रेन सिन्चङ जाने।
지하철, 버스, 음성 광고 전문 기업 양진텔레콤에서 여러분의 소중한 일상을 응원합니다. 승강장과 열차 사이가 넓고 조심하시기 바랍니다. 트레인 도어가 열립니다.
이번 역은 수원역입니다. 내리실 문은 오른쪽입니다. 수원행 분당선으로 갈아타실 고객과 빠르고 편안한 KTX와 일반 열차를 이용하실 고객께서는 이번 역에서 내리시기 바랍니다. 우리 열차는 신천, 순천향대 가는 고객열차로 다음 정차역은 현정, 한신대역입니다. 해커스 편입과 해커스 국민주택 4번으로 가실 분은 수원역 12번 출구로 나가시기 바랍니다. This stop is Suwon, Suwon. The station number is K155. The doors are on the right. You can transfer to the Suwon Bundang line. You can also transfer to the fast and convenient GTX or other rail services. This express train is bound for Sinchon, Soonchunhyang University. The next stop is Seonjeong, Hansung University. まもなく수원역입니다. 前方到站是수원역입니다.
Guys, म फेरि सुवन आइपुगेँ। सुवन यस्तो हुन्छ ट्रेन। यहाँको सुवन आइपुग्यो। स्टेसनमा भिड हेर्नु त यस्तो हुन्छ ट्रेनको। यहाँदेखि एलिभेटरमा झर्नुपर्छ। म 13 नम्बरतिर जानुपर्ने, त्यो भएर यता यता लाग्नुपर्ने भयो। यहाँ चाहिँ काठ चिगाएर जानुपर्छ, खेतुङ काठ। यहाँ मैले चिगाएँ, यसरी जानुपर्छ गाइस। खेतुङ काठ चिगाएपछि यसरी जाने हो। सबै यो अन्डरग्राउन्डभित्र हो। म 13 नम्बर जानुपर्ने, यहाँ देखाइरहेको छ तीरले, 13 नम्बर यता हो भनेर। यस अन्डरग्राउन्डमा यस्तो।
이번 해는 무조건 바꿔야 되지.
13 number गेटमा जानुपर्ने। यो 13 नम्बर यता जा भनेर डाइरेक्सन देखाएको छ। 11, 12, 13 यसरी। 13 नम्बर पहेँलो, यो पहेँलो धर्कालाई पछाउँदै जानुपर्ने भयो। 13 नम्बर गेट ठ्याक्कै निक्लिन्छ। यस्तो झिलिमिली हुन्छ अन्डरग्राउन्डभित्र। अन्डरग्राउन्ड 13 नम्बर यो पहेँलो यता बङ्गेको छ। 13 नम्बर यता भनेर देखाइरहेछ तिरले। यो बाटो यहाँ 13 नम्बर यसरी। गाइस 13 नम्बरमा म आइपुगेँ। 13 नम्बर गेट सुवनयाक, सुवन स्टेसन 13 नम्बर गेट यसरी हो। अब बाहिर निक्ले, यस्तो छ। अब म घर रुमतिर जाँदैछु। यसरी ट्राभल गर्नुपर्छ। अहिले 5:30 हुनु आँटिसक्यो बेलुकाको।